जेठ 15 अर्थात् गणतन्त्र दिवसको दिन निकै नौलो र देशकै लागि नमुना निर्णय गरे जस्तै गरेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सामाजिक सञ्जालमा एकाएक अभिव्यक्ति आयो। हुकुमी शैलीमा ठाडो आदेशकै रूपमा त्यो पनि गृहमन्त्री जस्तो जिम्मेवार ओहदामा बसेको व्यक्तिले सामाजिक सञ्जाल मार्फत नै निर्देशन दिए। मापसे लगायत अन्य ट्राफिक नियम उल्लङ्घन गर्नेलाई अब स्वयंसेवकको रूपमा सडकमा खटाउने, साथै उनले महिनावारी भएको समयमा महिला ट्राफिक प्रहरीलाई 4 दिन सडकमा नपठाउने निर्णय पनि त्यसैमा समावेश गरे। भलै उनले गरेको महिला ट्राफिकको विषय नियम र कानुनसंगत कहीँ कतै नभए पनि त्यो प्रशंसा योग्य नै थियो र खासै आलोचना पनि भएन। तर मापसे लगायत सडक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवकका रूपमा सडकमा खटाउने विषय भने निकै विवादमा पर्यो। व्यक्तिको गोपनीयता एकातिर देखियो भने त्यसले सडक सुरक्षा दिने होइन, झन बढ्ने चिन्ता व्यक्त भयो। जसलाई ट्राफिकले कारवाही स्वरूप सडकमा ल्याएको छ त्यसले कसरी ट्राफिक व्यवस्थापन गर्छ आम प्रश्न बन्यो र सर्वोच्च अदालतमा यो निर्णय विरुद्ध रिट पर्यो, जुन विषयलाई सर्वोच्चले रोक लगाइदिएको छ। न्यायाधीश तिलक प्रसाद श्रेष्ठले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशन कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। गृहमन्त्रीको उक्त निर्णय विरुद्ध रविन्द्र पौडेल, आकाश कुमार भट्ट, प्रमेश पौडेल, उज्जवल माली, इमामुल हक र राजु परियारले सर्वोच्चमा रिट दायर गरेका थिए। मानवाधिकारको विश्वव्यापी घोषणाको धारा 3 र 5 तथा संविधानको धारा 22ले यातना विरुद्धको हक प्रदान गरी कसुरका रूपमा परिभाषित समेत गरेको अवस्थामा सामान्य गल्तीमा समेत सडकमा उभ्याई बलपूर्वक सवारी नियमको काममा लगाउँदा समग्र चालकको हक हितमा गम्भीर असर परेको रिटमा दावी गरिएको थियो। सार्वभौम सत्ता जनतामा निहित भएको मुलुकका नागरिकहरू स्वतन्त्रतापूर्वक शिर ठाडो छाती चौडा गरी आफ्नो देशको परिधिभित्र स्वतन्त्रतापूर्वक हिँड्न र सम्मानपूर्वक बाँच्न पाउनुपर्ने रिटमा उल्लेख थियो। साथै कानुन प्रतिकूल कुनै दण्ड सजाय सम्मानित अदालतबाट समेत गर्न मिल्ने भन्दै ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई बल जबरजस्ती काममा लगाउने कार्य रिट निवेदकहरूले देखे भोगेको दावी पनि गरेका थिए। यसरी सस्तो लोकप्रियता र लोक रिझाइले गृहमन्त्री थप आलोचित बन्दै गएका छन्। दबाङ शैलीमा आफ्नो प्रस्तुति र काम देखाउने हुटुटी रहेको जस्तो आवरणमा देखिएका गृहमन्त्री लामिछाने यो र यस्तै कदमले थप आलोचित बन्दै गएका छन्। पछिल्लो समय सहकारी हिनामिनाले थिचिएका उनलाई जनताले जति विश्वास गरेका थिए त्यो क्रमशः घट्दै गएको छ। त्यसैले पदमा रहेका व्यक्ति कानुन सम्मत देश सञ्चालन गर्ने हो, नाकि कुनै सनकको भरमा। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।